अबको नयाँ संसदको चित्र हामी तपाईलाई देखाउन चाहन्छौँ। त्यो चित्रको कल्पना गरौँ न। नयाँ संसदभित्र रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीका रूपमा देखिनेछन्। अघिल्लो लहरमा रासोपाकै मन्त्रीहरू बस्नेछन्। दायाँ बायाँ झन्डै 2/3 संख्यामा रासोपाका सांसदहरू बस्नेछन्, जसले सदन नै ढाकिएको जस्तो दृश्य देखिनेछ। अबको प्रतिनिधि सभाको दृश्य लगभग यस्तै हुनेछ। यही दृश्यले पुराना दलहरूलाई चस्काएको छ। तर आम मानिसमा भने नयाँ सरकारले कसरी काम गर्छ भन्नेमा उत्सुकता पनि छ, संशय पनि छ। यो पटक संसदमा यसअघिसम्म संसदीय राजनीतिका मुख्य खेलाडी बनेका दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा लगायतका दल सानो संख्यामा मात्रै उपस्थित हुनेछन्। यसले कस्तो प्रभाव पार्न सक्छ यस विषयमा बुझ्ने प्रयास गरौँ। शक्तिशाली जनमत सहितका युवा प्रधानमन्त्रीले सरकारको नेतृत्व गर्नेछन्। अब फरक फरक पृष्ठभूमिबाट आएका धेरै नयाँ अनुहार अबको सदनमा पुग्नेछन्। 40 वर्ष नकटेका सांसदको संख्या मात्रै 59 छ। यसमा धेरै रासोपाका उम्मेद्वार छन्। मन्त्रीमण्डलमा त झन धेरै नयाँ अनुहार देखिने सम्भावना बलियो छ। देशभर अभूतपूर्व मतसहित विजयी बनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र मन्त्रीहरू उत्साह र रापतापका साथ सदनमा पुग्दैछन्। आम जनताले पनि उनीहरूलाई छिटो काम गर भनेर पठाएका छन्। त्यसैले सुरुवातको दिनदेखि सरकारले त्यो संकेत र आभास दिलाउनु पर्ने हुन्छ। तर यसका लागि खबरदारी उत्तिकै आवश्यक छ। त्यो खबरदारी सरकारलाई अवरोध गर्ने किसिमको होइन, सही दिशामा अघि बढ्न सहयोग गर्ने किसिमको हुनुपर्छ। यो संसदमा तर प्रतिपक्षी दलको भूमिका कमजोर हुने देखिएको छ। यसले कस्तो असर गर्न सक्छ त्यस विषयमा जान्ने प्रयास गरौँ। नेपाली कंग्रेसका सभापति सहित धेरै पदाधिकारी चुनावमै पराजित भए। उता एमाले अध्यक्ष केपी शर्मा ओली मात्रै होइन, उनको लगभग सिङ्गो टिम नै चुनावमा पराजित भएको छ। पुष्पकमल दाहाल भने संसदमा आएका छन्, तर पहिले नै कमजोर शक्ति थियो उनको, त्यसमाथि यस्तो परिणामपछि उनी पनि खुम्चिएको अवस्थामा छन्। यसरी कमजोर र दबावपूर्ण मनस्थितिमा संसद पुगेका यी पुराना दलहरू प्रतिपक्षीको भूमिकामा धेरै आक्रामक हुने अवस्थामा रहने छैनन्। ठूला दलहरू हारेका छन्, मतान्तर लज्जास्पद छ, कार्यकर्ताको आड भरोसा पनि कमजोर छ, यसैले उनीहरूको मनोबल पनि निकै घटेको छ। के यसको असर नेपालको लोकतन्त्रमा पर्न सक्छ वा राष्ट्रिय स्वतन्त्र पार्टीको काम कारवाहीमा पर्छ? यसमाथि धेरैको प्रश्न छ। लामो समयदेखि देशको बागडोर सम्हालेका पुराना दलहरूमाथि भ्रष्टाचार र अनियमिततासँग जोडिएका धेरै प्रश्नहरू छन्। कतिपय नेतामाथि त मुद्दा पनि छ। बालुवाटारको जग्गा प्रकरणदेखि सुनकाण्ड र भुटानी शरणार्थी प्रकरणसम्मका ठूला अनियमिततामा कंग्रेस, एमाले र नेकपाका नेताहरू जोडिएको चर्चा छ। रासोपा सरकारले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने हल्लाले पनि यी दलका नेताहरूलाई थप दबावमा पारेको छ। त्यसकारण सुशासनको पक्षमा धेरै कुरा उठाउन वा सेवा प्रवाहकै सामान्य विषयमा सरकारलाई कडा प्रश्न गर्न प्रतिपक्षी खुलेर प्रस्तुत नहुने आशंका पनि छ। चुनावमा पराजय भोगेको पीडा मात्रै होइन, लामो समयदेखि राज्यका स्रोत साधनमाथि गर्दै आएको प्रभावबाट बाहिरिनु पर्दाको पीडाले पनि पुराना दलहरूमा छटपटी देखिन्छ। यही पृष्ठभूमिमा आफूमाथि नै तमाम प्रश्न उठेका कारण अब कंग्रेस एमाले कति सहज रूपमा सरकारलाई प्रश्न गर्न सक्छन्, यसमा ठूलो आशंका छ। हरेक सरकारलाई खबरदारी चाहिन्छ, बलियो सरकारलाई त झन बढी चाहिन्छ, किनकि बलियो सरकार भन्दा स्वेच्छाचारी हुने खतरा पनि उत्तिकै हुन्छ। सरकारले लिने सबै कदम जनताकै पक्षमा नहुन पनि सक्छ कहिलेकाहीँ। यस्तो अवस्थामा संसदमा प्रतिपक्षीको भूमिका निकै महत्त्वपूर्ण हुन आउँछ। बलियो प्रतिपक्षी लोकतन्त्रको सुरक्षा कवच हो। सरकारसँग शक्ति हुन्छ, तर प्रतिपक्षीले मात्रै सरकारलाई उत्तरदायी बनाउन सक्छ। अन्तिम मत सार्वजनिक हुँदा, अन्तिम मत परिणाम आइरहँदा यो संसदमा जम्मा 6 दल र एक स्वतन्त्र सांसदको उपस्थिति हुने देखिन्छ। यी 6 दलमध्ये 5 दल रासोपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा र राप्रपा अघिल्लो पटक पनि संसदमा रहेका थिए। यसपटक नयाँ दलका रूपमा पूर्वबाट उदाएको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी संसदमा प्रवेश गर्दैछ। स्वतन्त्र सांसदका रूपमा म्याग्दीबाट महावीर पुन विजयी भएर आएका छन्।
दलहरूमध्ये जनताले रास्वपालाई आवश्यक निर्णय लिएर निर्वाध रूपमा अघि बढ्न सक्ने गरी जनमत दिएका छन् भने अन्य दललाई रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्ने म्यान्डेट दिएका छन्। हामीले कङ्ग्रेस, एमाले र नेकपाको भूमिका किन कमजोर हुन सक्छ भन्ने चर्चा भर्खरै गर्यौं। अब प्रश्न उठ्छ, सानो आकार लिएर भए पनि संसदमा पुगेको श्रम संस्कृति पार्टी र राप्रपाको भूमिका कस्तो होला? श्रम संस्कृति पार्टीका हर्क साम्पाङलाई धेरैले अबको सदनको मुख्य विपक्षी आवाजका रूपमा हेरिरहेका छन्। आफ्नो अडानमा दृढ रहने र जनताको कामलाई केन्द्रमा राख्नुपर्छ भन्ने उनको मान्यताका लागि संसदमा त्यस किसिमको आवाज साम्पाङले उठाउनेछन् भन्ने धेरैको अपेक्षा छ। उता राप्रपाबाट निर्वाचित ज्ञानेन्द्र शाही पनि अघिल्लो संसदमा जनताको मुद्दा खरो रूपमा उठाउने सांसद हुन्। त्यसैले उनले पनि केही प्रश्न उठाउने अपेक्षा गरिएको छ, तर उनीहरूको संख्या सानो छ। बोल्ने समय पनि त्यही अनुसार पाउनेछन्, थोरै समय। त्यसैले सबै विषय उनीहरूले समेट्न नसक्ने अवस्था पनि आउन सक्छ। त्यसपछि अर्को प्रश्न उठ्छ के कङ्ग्रेस, एमाले र नेकपाका सांसदहरूले यो संसदमा केही पनि गर्न सक्दैनन् त? के उनीहरू निरीह नै हुनेछन्? अनपेक्षित परिणाम र धेरै प्रश्नले घेरिएको अवस्थाका कारण उनीहरू कमजोर मनस्थितिमा पक्कै छन्। त्यसैले उनीहरूको आवाज मलिन हुन सक्छ। तर प्रतिपक्षीको भूमिका अब फेरिएको छ। प्रतिपक्षी कङ्ग्रेस, एमाले र नेकपा मात्रै होइन, समयसँगै अब प्रतिपक्षीलाई विपक्षी दल मात्रै मान्न सक्दैनौँ। प्रतिपक्षीको भूमिका विपक्षी दलले मात्रै निर्वाह गर्नुपर्छ भन्ने छैन। तपाईँ हामी पनि प्रतिपक्षी बन्न सक्छौँ। जनताको प्रश्न पनि ठुलो निगरानी हो। अब हरेक नागरिकले सरकारलाई गुण र दोषका आधारमा समर्थन वा विरोध गर्नुपर्छ। यति मात्र होइन, सञ्चार माध्यमले पनि कुशल प्रतिपक्षीको भूमिका निभाउनुपर्छ। यदि वैध बाटोबाट सरकारलाई प्रश्न गर्ने प्लेटफर्म खुम्चाइयो भने त्यसले अर्को विद्रोहको रूप पनि लिन सक्छ। संसारभर देखिएको छ, जनताको आवाज जति दबाइन्छ त्यति नै त्यो आवाज चर्को हुन्छ। त्यसैले अब सदनभित्रका प्रश्न मात्रै पर्याप्त हुँदैनन्, किनकि यो सरकारलाई धेरै अपेक्षासहित जनताले मत दिएका छन्। अब सडक अर्थात् जनता जसले जिम्मेवारी दिएर पठाए उनीहरूले पनि सरकारमाथि प्रश्न गर्नुपर्छ। अबको केही दिनमै सरकार बन्नेछ र सरकारमाथि निगरानी राख्ने जिम्मेवारी जनतामा पनि आइपरेको छ। नागरिक मात्र होइन, नागरिक समाजको भूमिका पनि सरकारमाथिको खबरदारीका लागि निकै महत्त्वपूर्ण हुन आउँछ। यो सरकारले जनमत पाए अनुसार काम गर्न पाउनुपर्छ, तर निरन्तर खबरदारी पनि उत्तिकै आवश्यक छ, किनकि शक्ति कहिलेकाहीँ अहङ्कार पनि बन्न सक्छ। लोकतन्त्रमा शक्ति जति ठुलो हुन्छ, निगरानी पनि त्यति नै बलियो हुनुपर्छ।